छ कि अर्को फेरि।
अहिले हेरौँ यहाँ त कति मान्छे आएको।
अनि म घर आउन लाग्थेँ, फर्केर मलाई आउन दिनु भएन। मलाई पुरै नसामा बौला जस्तो गरेर मलाई माथि लग्नुभयो।
यस्तो यस्तोमा।
ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के देउता हुनुहुन्छ त्यहाँ भन्नुहोस्। ल जाउँतिर पानी छैन त्यहाँमा होला नि त।
गाउँतिर मैले माफ गर्नु होला।
ठ्याक्कै गणेशको जस्तो बनाएको हो यो।
कहाँ होइन
हिजो खोलामाबाट ल्याइरहेको छु, यही मेरो बाबुले त बोकेर ल्याइदियो। किनभने स्याहार खोलामा भेटाएँ बस पार्कदेखि माथितिर
माथि।
खन्यानिर
खनिर
यस्तै गर्नु छ, तिनवटाको यस्तै सेम छ।
देखाइन्छ कि तिमी?
देखाउनुहोस् त ल।
म घुमाइनँ।
घुमाउनुहोस् त, कसले घुमाउनुहुन्छ घुमाउनु।
तैँले मेरो बस्दै किन गर्नलाई? कसैले के भन्ने, कसैले के भन्ने मलाई? कसैले के भन्ने, कसैले के भन्ने? हेर, म त शिव हुँ, शिव, शिव पार्वती गणेश हुँ, बुझिस्? हेर, मेरो खिल्ली उडाउने? कहिले के भन्ने, कहिले के भन्ने? ओम नमः शिवाय, ओम नमः शिवाय। कसैले मलाई माफ गर्नुहोस्,
शक्तिवाला ढुङ्गो रहेछ बड्डा, शक्तिवाला ढुङ्गो।
के सत्य रहेछ कि
मलाई माफ गर्नुहोस्, मलाई माफ गर्नुहोस्।
देवता देवतैको स्वरूप हो।
अर्को पनि छ नि दाइ, अर्को पनि छ कि चक्र छ कि अर्को फेरि।
अर्को चक्र भएको छ अहिले हेरौँ कि। यहाँ त कति मान्छे आएको।
हामी त यहाँ आउँछ सधैँ बिरामी भएपछि यहाँ आउँछ। को आन्टी भनेको त?
मेरो नाक झार्ने मान्छे आज
शनिबारसम्म थियो अरे नि मेला त। कहिलेसम्म थियो त? शनिबारसम्म थियो त सबले।
म त कोही आन्टी भन्यो भने छु।
यहाँ हुनुहुन्छ एउटा, मैले यहाँसम्म भेटाएको एउटा यहाँ हुनुहुन्छ, यहाँ तलतिर हुनुहुन्थ्यो, यहाँ चाहिँ म माथि हुनुहुन्थ्यो लगभग।
चक्र छ कि
दुईटा के दुईटा
यिन त अन्तबाट हो।
त्यही ठाउँमा हल्का तल भएको।
जे भए पनि यहाँबाट बाहिर गएको जति यहाँ तल भेटाएको, यहाँ माथि भेटाएको क्या।
फुलपाती।
यहाँबाट टोइलेट जता माथि, यहाँदेखि तल यहाँलाई भेटाएको मैले, यहाँ दुइटाले। अनि म घर आउन लाग्थेँ, फर्केर मलाई आउन दिनु भएन। मलाई पुरै नसामा बौला जस्तो गरेर मलाई माथि लग्नुभयो।
यस्तो यस्तोमा
अनि उहाँको परिवार भयो, उहाँले मलाई दर्शन दिनुभयो। अनि मैले
देखियो कि यहाँलाई त्यो फाले।
के भयो, दर्शन दिने हो?
के देवता हुनुहुन्छ त त्यहाँ भन्नुहोस् त?
यहाँको बक्के फुल हुनुहुन्छ।
भन्नुहोस् भन्नुहोस्, के देवता हुनुहुन्छ त्यहाँ भन्नुहोस् त?
चिन्नुहुन्छ के हुनुहुन्छ? ल चिन्नुहोस् त, भन्नुहोस् त एकपटक।
ल
कुन देख्नुभयो तपाईँले?
ल ल भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, के देवता हुनुहुन्छ त्यहाँ भन्नुहोस्। ल भन्नुहोस्।
के हुनुहुन्छ?
गणेश हुनुहुन्छ।
गर्ने जस्तो लाग्यो? यहाँ हेर्ने।
त अघिदेखि झारपात तपाईँलाई भन्ने बित्तिकै नि गणेशै जस्तो लाग्छ मलाई।
गणेश मैले अघि
तिनजना हुनुहुन्छ, अझै एउटै भन्नुहुन्छ।
होइन के
ल बोल्नुहोस्, के हुनुहुन्छ?
जौतिर पानी छैन त्यहाँमा होला नि त।
गाउँतिर त दिएँ, सुनपानी ल्याएको छु।
सुनपानीले काम गर्दैन,
भित्र आउनु न,
सुनपानी त धातु हो क्या।
हामी यहीँ छौँ। त्यो काम राम्रो। अघि फुल लिएर आइज भन्नुभएको थियो यहाँले, बाटामा भेटेन के, त्यही भएर। म फुल लिएर आउँछु।
यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
नमस्ते।
तपाईँलाई खास गरी यो दैवी शक्ति होइन, मान्छे कमै मात्रा कमै मान्छेलाई मात्रै चढ्छ।
हजुर,
यो तपाईँलाई यो कहिलेदेखि तपाईँले थाहा पाउने, कति वर्षको हुनुहुन्थ्यो तपाईँ?
मलाई यो देवी चढ्ने बेला मेरो खास ऊ भन्न पर्दा म 26 वर्षकोदेखि सुरु भएको।
हजुर
मलाई भगवान्ले कहिले के देखाइदिने, कहिले के देखाइदिने, कहिले के देखाइदिने गर्नुहुन्थ्यो।
हजुर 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 हजुर
अनि म खास कामेको त म लगभग म अहिले 39 वर्ष भएँ, 6 वर्ष भयो। अब कति वर्षको उमेरदेखि म कामेँ, यो घरी मैले थाहा भन्न नि 6 वर्ष पुगेर 7मा लाग्यो।
हजुर। ए, अनि तपाईँ विवाहित होइन?
म विवाहित।
विवाहित। अनि परिवारमा के भन्नुहुन्छ तपाईँ? यसरी काम्दाखेरि त अब आफ्नो छोराछोरी डराउने अथवा यो हेत्तेरी के गरे होला यो भनेर बुढीले भन्ने, यो जहिले पनि साँझ पनि काम्ने बिहान पनि काम्ने, यो दिमाग खराब भन्ने कुराहरू गर्नुहुन्छ कि गर्नुहुन्न?
नै त्यस्तोमा मलाई केही भन्नुहुन्न। अब पहिला पहिला बाबु सानो थियो, डराउँथ्यो। अब यस्तो नकाम्नुहोस् मम्मी, आफ्नो शरीरहरू अनि यस्तो कन्ट्रोल गर्ने गर्नुहोस्, अनि त्यस्तो नगर्नुहोस् त भन्छ बाबुले पनि।
हजुर हजुर
श्रीमानले त मलाई केही भन्नुहुन्न, अनि त्यस्तो नराम्रो हुन्न, सबै सहयोग गर्नुहुन्छ म कामेको।
हजुर
अनि उहाँले पूजापाठ गरिदिनुहुन्छ म काम्ने बेलामा, अनि उहाँले सब साथ दिनुभएको छ मलाई, त्यस्तो नराम्रो केही छैन।
हजुर। अनि यहाँ हिन्दू धर्म विश्वास गर्नेहरू तपाईँ कहाँ यहाँ आएर विभिन्न रोग आफ्नो भएको समस्याहरू ल्याएर देखाउनुहुन्छ।
हजुर हजुर, देखाउनुहुन्छ।
कस्ता कस्ता बिरामीहरू आउनुहुन्छ खास गरी?
अब आउनुहुन्छ, कोही उल्टी गर्दै आउनुहुन्छ, कोही काम्दै आउनुहुन्छ। एकजना दिदीले रक्सी खाएर रक्सी छोड्ने भनेर रक्सी मन तरेर खानिदिनु भएको थियो अरे, खै कुन चाहिँ माता हुनुहुन्छ त्यो मलाई थाहा भएन, यही बसपार्ककै भित्रको हो भन्नुहुन्थ्यो।
हजुर
अनि उहाँ आउनुभएको थियो। अनि मैले पानी मन तरेर खानिदिएँ, जानुहोस् एक गिलास रक्सी किनेर खानुहोस्, अनि काम्नुभयो भने फर्केर आउनु होला म कहाँ, काम्नु भएन भने नआउनु होला भन्यौँ। अनि उहाँलाई सन्चो भयो, उहाँको आमाले अँ सन्चो भयो नानी अनि भन्नुहुन्थ्यो। अनि उहाँ पनि आउनु भएन।
हजुर
एकजना बहिनी यति हुनुहुन्छ यहीँलाई जो मलाई अब यहाँहरू आइरहनुहुन्छ बिमारी भएपछि, अब मैले छोए सन्चो हुन्छ यहाँहरूलाई, अब यहाँहरूले तपाईँले छोए सन्चो हुन्छ के र दिदी भन्नुहुन्छ।
हजुर हजुर।
अब अरू त
खास गरी तपाईँको यो जुन झारफुक मन्त्रहरू हुन्छ नि, तपाईँले कुनै जडीबुटीको माध्यमबाट गर्नुहुन्छ कि तपाईँको मन्त्रले नै त्यो सम्भव हुन्छ, के हुन्छ त्यो?
हजुर। अनि बुटी बाँध्ने बेला म उही मालिकाको थानबाट ल्याउनुपर्छ, छिरीकोटैबाट ल्याउनुपर्छ भाइ मैले है।
हजुर हजुर
अनि उहीँबाट ल्याउनुपर्छ। बुटी छिन्ने बेला काम छुट्छ मलाई, यस्तै कामेर अहिले देख्नुभयो हजुरहरूले, यस्तै कामेर हो मैले बुटी निकाल्ने।
हजुर
अनि त्यतिखेरै दिनुहुन्छ। अब हातमा आएले पनि, हातमा आएन भनेपछि नल्याउने हो। अनि अब त्यो भक्तहरू आउनुहुन्छ आउन्न बुटी बाँध्न, अनि साँझ मलाई सपनामा पर्ताङ्गे हुन्छ, त्यो नबना आउँदैन भनेपछि आउनुहुन्न, बनाइदिए आउनुहुन्छ भनेपछि बनाउँछु मैले पनि, र आउनुहुन्छ लगेर जानुहुन्छ।
हजुर हजुर।
अस्ति भर्खरै एकजना मान्छे भन्नुहुन्थ्यो।
काम्नुभयो होइन, यो कहिलेदेखि हो तपाईँलाई?
हजुर, साउनदेखिबाट हो यस्तो भएको।
साउनदेखिबाट आफसे आफ तपाईँको उमा काम्नुहुन्छ आफै?
हजुर हजुर,
यो के कारणले रहेछ तपाईँलाई भन्नुभयो होला तपाईँको गुरु माता, उहाँसँग पनि कुराकानी गऱ्यौँ हामीले। के?
10 वर्षदेखि नि नागसँग सुत्थेँ म।
हजुर
अनि पछि बिहा भयो 14-15 वर्षमा।
हजुर
अनि त्यहाँपछि मैले त्यत्तिकै त्यत्तिकै मैले छोडिदिएँ।
हजुर
अनि मैले त्यत्तिकै यस्तै पूजापाठ मात्रै गर्ने भएको थिएँ।
हजुर
अनि एक्कासी यो साउनदेखिबाट मलाई नागले पुरै बेर्नु भयो कि मलाई।
हजुर हजुर
सपनामा कि विपनामा?
हजुर, सपनामा मलाई पुरै बेर्नुभयो।
हजुर
अनि बेर्नुभयो, ओहो मैले यस्तो के देखेँ हामीला भने कि मैले।
हजुर
अनि त्यस्तो गर्दा गर्दै त्यही पनि आइनँ, 1-2 हप्ता त म यहाँ 1 महिना जति त आउँदै आइनँ। अनि लास्ट अनि 3 दिन अगाडि अनि त एकचोटि उहाँ जा त भन्नुभयो मलाई।
हजुर हजुर
अनि ठ्याक्कै त्यहाँ अनि यहाँ जा भन्दाखेरि यहाँलाई भेटाएँ मैले।
हजुर
अनि यहाँलाई भेटाइसकेपछि मलाई यहाँको उसमा आफै आमाम भयो कि।
हजुर
अनि यहाँ आइसकेपछि हेराएँ, अनि मेरो नागहरू यहाँको आङमा चढ्यो, बोल्नुभयो, अनि मेरो पनि शरीर काम्यो।
हजुर।
अनि त्यहाँबाट अहिले चाहिँ नागलाई पनि पुज्छु मैले।
ए, भर्खर भर्खर रहेछ तपाईँलाई होइन?
हजुर, दुवाको मन्दिरमा पनि गएको थिएँ, उहाँ पनि नागै बेरिनु भयो, नागै नाचे उहाँ पनि।
हजुर हजुर।
अनि त्यहाँबाट त अहिले अलि उ भइरहेछ, यहाँ आउँछु यहाँसँग।
ए ए ल, यहाँको शुभ नाम पनि भनिदिनुहोस् है।
त्यही हो। मेरो माया, दिलमाया।
हजुर। दिलमाया।
हजुर।
धन्यवाद यहाँलाई।
करेन्ट लाउनु लगाएको।
हजुर
अनि मलाई प्यारालाइस भयो भन्नुहुन्थ्यो, प्यारालाइस हो भनेर उ गर्थेँ। मेरो शरीर गब्बर छ अनि यस्तो छ उस्तो छ भन्नुहुन्थ्यो। तल भरतपुरको हुनुहुन्थ्यो।
हजुर
अनि आउनु भएको थियो। अनि मुख बाङ्गिया थियो उहाँको।
हजुर
अनि यस्तो डाम यस्तोमा निलो दाग पनि थियो उहाँको यस्तोमा। अनि मैले एउटा बुटी दिएँ, घोटेर लगाउनु होला अनि यही बुटी खानु होला भनेर उहाँ भने।
हजुर
अनि बुटी बाँध्न आउनु होला भने दुई पटक झारिदिएँ। अहिले हाम्रो जस्तै मुख भएको छ उहाँको।
हजुर
अनि एकजना बहिनी आउनुभएको थियो, दुध नआउने भएर। अनि उहाँलाई मङ्गलबार आउनु होला भने खै के भएर उहाँ आउनु पाउनु भएन कि अब के भयो, उहाँ पनि आउनु भएन।
हजुर
दुध पटक्कै आउँदैन थियो, सानो बच्चा थियो।
हजुर।
अनि अब अरूहरू बाँकी मान्छेहरू आउनुहुन्छ, हेराउनुहुन्छ, जानुहुन्छ अब।
कस्तो तपाईँ यति बेला हेरिराख्नु भएको दर्शकहरूमा पनि त्यो समस्याहरू हुनसक्छ होइन?
हजुर
यो भिडियो हेरेर भोलि तपाईँकै मा आएर उपचार गर्नेहरू पनि हुन सक्नुहुन्छ।
हजुर।
कस्तो कस्तो बिरामीलाई तपाईँले उपचार गर्न सक्नुहुन्छ भनिदिनुहोस् त एकपल्ट।
अब मैले भन्दाखेरिमा अब अरू जस्तो भएन कि अब लागु भागुको लागि मैले गर्न सक्छु।
हजुर
अनि अब जस्तो बोक्सी मसान लागेको अनि कुनै अब कपटहरू परेको त्यो दबाई खुवाउन सक्छु। अनि के भन्छन् त अब यस्तो अरू अरूको त अब रोग बियातको लागि त मैले सक्दैन, मैले त्यो भन्दै भन्दैन।
हजुर।
अनि रोग निको हुन्छ मैले गरेर भनेर त्यो मैले भन्दै भन्दैन।
हजुर।
तर अब यिनै लागेको अनि यस्तो घरका कुलदेउताहरू बिग्रेको अनि म सबै कामेर मैले सबै भनिदिन्छु।
हजुर
मैले त्यो यस्तो हेरेर पनि यस्तो मालामा तरेर यस्तै म मालामा पनि देख्छु र म कामेर पनि भन्न सक्छु। धेरै जस्तो मान्छेहरू अब यहाँ बहिनीहरूले झाँकमा हेर्ने हो दिदी, झाँकमा तपाईँहरूले सबै भनिदिनुहुन्छ अनि सबै भने लाग्छ भन्नुहुन्छ। यहाँहरूले मलाई झाँकमा हेराउनुहुन्छ।
हजुर
ऊ यहाँ बहिनी यो कालीनाग हुनुहुन्छ, यहाँले थाहा पाउनु भएको थिएन, कालीनाग हुनुहुन्छ।
हजुर
यहाँ भित्रिन बित्तिकै म कामेर त यस्तो उस्तो भनेर भनिदिइसकेपछि यहाँ अहिले मैले एउटा बुटी बाँधिदिएँ, भित्रिन हुनुहुन्छ। अनि यहाँलाई सन्चो भयो। 2-3 पटक मेरो बुटी खोज्न पनि आए दिदी भन्नुहुन्थ्यो। मैले पनि त्यही भनिदिएको थिएँ, तपाईँको बुटी खोज्ला नि याद गर्नु होला भनेको थिएँ।
हजुर
त्यही भन्नुभएको थियो यहाँले। अहिले यहाँ म बराबरकै काम्न सक्नुहुन्छ। अनि अब झारफुक गर्न सक्नु भएको छैन, यहाँले थान बान्नु भएको छैन।
हजुर
थान नबानेकोले यहाँ पर्वत जिल्लामा जानुपर्ने हुन्छ त्यहाँको थान बान्न।
हजुर।
अनि त्यही भएर यहाँ काम्न म बराबरको काम्न सक्नुहुन्छ, तर बोल्न भरि अझै सकिरहनु भएको छैन।
ए ल, धन्यवाद कुरा।